म पनि वास्तवमा मासु भात दिन्छ भने म पनि श्रममा जान्छु, मलाई बडो त्यो मिठो लाग्छ होइन, पिकनिक जस्तो हुन्छ। अरू
तपाईसँग पैसा भए त दिइहाल्नुहुन्थ्यो नि, छ र पैसा? र पैसा भए पनि साँच्चीकै दिनुहुन्छ र तपाईँहरूले?
कोटले मान्छे चाहिँ एउटा हिस्टेरिया, मास हिस्टेरिया भएर त्यस्तो हुन्छ क्या, त्यो रोग हो,
अनि तपाईँले मास हिस्टेरिया हो त, मास हिस्टेरियामा यस्तो हुन्छ, उस्तो हुन्छ, उस्तो हुन्छ तपाईँले भन्नुभयो, सही हो। तर तपाईँलाई मास हिस्टेरियाको मतलब पनि थाहा रहेनछ कि। हेर्नुहोस्, तपाईँले अलिक म जस्तो मान्छेसँग कुराकानी गर्नुपर्छ कि। अनि यो सबै यदि रमाइलो गर्नको लागि गरेको हो भने, भाइरल हुनको लागि गरेको भने यही नेता चाहियो हामीहरूलाई, यस्तै रमाइलो गर्ने नेता चाहियो हामीलाई।
त्यो केही अर्थ छैन। त्यो रमाइलो यसो चाहिँ भाइरल भइन्छ होइन,
भाइरलको लागि निम्ति नै हर्क साम्पाङहरूले गरेको हो जस्तो लाग्छ तपाईँ?
भाइरल हो यो दुई, त्यसमा चाहिँ भाइरल हुने अब रमाइलो।
पुल बचाउने, खोलाको तटबन्ध बचाउने, ढल बनाउने, बाटोघाटो बनाउने, बोट बिरुवा रोप्ने, पुल बनाउनेहरू ती सबै भइहाल्थ्यो नि। किन नभएका? किसानहरूले चाहिँ किन त्यो खान पाउँदैनन्? खेती नगरिकन चाहिँ खान पाइँदैन भनेर भन्छन् किसानहरूले
जस्तै सेकुवा खान मन लाग्यो होला बिचरालाई, हामी अहिले गयो भने त्यहाँ सेकुवा तुरुन्त किनेर खान्छौँ, हामी त किसान होइन, हामी त दिमाग चलाउने हो, दिमाग चलाउनेसँग सेकुवा खाने पैसा छ, बिचरा किसान आफै उत्पादन गर्छ तर आफै सेकुवा खान पाउँदैन।
नि।
पहिला
तपाईँले मानसिक श्रम गर्नुहुन्छ। तपाईँ यो श्रम भन्ने कुरा राम्ररी बुझ्नुहोस् के, श्रम राम्ररी बुझ्नुहोस्, दान राम्ररी बुझ्नुहोस्, श्रम दान राम्ररी बुझ्नुहोस्। को रहेछ यो पोलपोट? पोलपोट विक्रम, पोलपोट विक्रम शाहदेव हो कि पोलपोट जङ्गबहादुर राणा हो कि के हो? पोलपोटको नाम त पहिलोपल्ट सुने भनेर गफ चाहिँ गर्छन् छेउछाउमा साथीहरूले एक आपसमा। होइन, तपाईँको चाहिँ इन्डिजिनस, पोलपोट, मास हिस्टेरिया, तपाईँको एग्रिगेटेड सोसलिज्म थाहा छैन हामीहरूलाई। सबैलाई सबै कुराले साथ दिँदैन। ठिक छ, तपाईँलाई साथ दिन्छ, तपाईँ इन्जिनियर हुनुभएछ त कुन कुन इन्जिनियरिङ अन्तर्गत कुन कुन योजनामा तपाईँले के कति तपाईँले नक्सा बनाउनुभयो, काम गर्नुभयो, कसरी गर्नुभयो? नमस्कार साथीहरू, आज चाहिँ अब भिडियो बनाउँदिनँ भन्दा भन्दै अर्को पनि यो एउटा भिडियो बनाउनु पर्ने भयो। त्यो मैले एउटा पोस्ट गरेको थिएँ, अनि त्यो पोस्टमा केही एकजना साथीले एउटा चाहिँ फेसबुकको कडी पठाउनु भयो। उहाँले के रहेछ भनेर यसो मैले हेरेँ, अनि उहाँको कुरा पुरै सुने, दुई तीनपल्टै मैले सुने। अर्को एकजना साथीले पनि त्यहाँ पठाउनु भएको थियो, सर उहाँले तपाईँले यसको बारेमा पनि बोल्नु पर्यो भनेर। यो अनुरोध आएको हुनाले हो। र साथैमा मैले बारम्बार भन्ने गरेको छु, कोही पनि हर्क साम्पाङजीको विषयमा आएर आल्तु फाल्तु केही कुराकानी गर्छ भने त्यस कुराको म आफ्नो तर्फबाट पक्कै पनि प्रतिरोध गर्नेछु, म आफ्नो कुरा राख्नेछु भनेर मैले बारम्बार भनिआएकै हुँ। त्यस अन्तर्गत यो बोल्दैछु। साथी तपाईँको म तपाईँलाई चिन्दिनँ, तपाईँको खोटाङको कोही राई हो भनेर त्यहाँ कसैले त्यहाँ लेख्नुभएको छ कसैले, र तपाईँ चाहिँ इन्जिनियर हो भन्ने कुरा पनि त्यहाँ आएको छ। अनि तपाईँकै कुरा मैले सुने, प्रशस्त सुने, सुनेपछि अनि मलाई पनि आफ्नो कुरा राख्न मन लाग्यो। जसरी तपाईँले आफ्नो कुरा राख्नुभयो, कोही आयो तपाईँको कुरा लिनुको लागि, मसँग त कोही पनि आएको छैन, मैले आफ्नो कुरा आफ्नै तवरले राख्ने हो। हिजो आज कोही आए पनि वास्तवमा राख्नु कोही पनि आउनु पर्दैन आफ्नो कुरा राख्नको लागि। हामी स्वयं नै प्रत्येक व्यक्ति एउटा पत्रकार हो र प्रत्येक मोबाइल फोन एउटा समाचार संस्था हो। तपाईँले के भन्नुभएको छ भने रमाइलोको लागि यो गरेको भनेर भन्नुभएको छ, भाइरल हुनुको लागि, रमाइलोको लागि हुन गरेको भनेर भन्छ हो र? बाफरे, रमाइलो गर्नको लागि पुल बचाउने, खोलाको तटबन्ध बचाउने, ढल बनाउने, बाटोघाटो बनाउने, बोट बिरुवा रोप्ने,
केही अर्थ छैन, त्यो रमाइलो यसो चाहिँ भाइरल भइन्छ होइन,
भाइरलको लागि निम्ति नै हर्क साम्पाङहरूले गरेको हो जस्तो लाग्छ तपाईँ?
भाइरल हो यो दुई, त्यसमा चाहिँ भाइरल हुने अब रमाइलो।
अनि चाहिँ उतापट्टि के अरे धरानेहरू चाहिँ लागु पदार्थमा लागेर असाध्यै अप्ठ्यारो पर्दै गएको छ, सबै एकदमै बिग्रिँदै गएका छन्। त्यसको रोकथाम हुनुपर्छ भन्ने शिक्षा प्रदान गर्दै हिँड्ने, सफाइ गर्दै हिँड्ने अटुट रूपमा। उता ज्येष्ठ नागरिकलाई पनि अलिक पुगेन मनोरञ्जन, उहाँहरू बिचरा घरभित्रै हुनुभयो, बाहिर आउनु पर्यो, खेल्नु पर्यो, नाच्नु पर्यो, गाउनु पर्यो भन्ने सोच राख्ने। अनि प्रत्येक वडामा एउटा पार्क बन्नुपर्छ भन्ने नीति नियम त बनेको थियो, कसैले बनाउन सुरु गरेका थिएनन्, हर्कजीले बनाउँदै हुन्छ, कस्तो राम्रो पार्क भएको छ होइन। अनि बिहानदेखि बेलुकासम्म, त्यसपछि उता कार्यालय पनि गएको छ, काम पनि गरेको छ।
त्यो कार्यालयमा काम गर्न बस्दाखेरि कोही वृद्ध अपाङ्ग व्यक्तिहरू आउनु भने उहाँले पहिलो प्राथमिकता पाउनुहुन्छ। यो सबै यदि रमाइलो गर्नको लागि गरेको हो भने, भाइरल हुनको लागि गरेको भने यही नेता चाहियो हामीहरूलाई, यस्तै रमाइलो गर्ने नेता चाहियो हामीलाई। ठ्याक्कै खोजेकै यही हो, जो यसरी काम गरेर भाइरल हुन खोज्छ, यसरी काम गरेर रमाइलो मनाउन खोज्छ, हामीलाई चाहिएको नै यही हो। अघि तपाईँको त मैले फेसबुकको त्यो एकजना साथीको पोस्ट मैले हेरेँ, तपाईँ त्यहाँ गएर पढ्नुहोस् त प्रतिक्रियामा कसले के के भनेका छन्, तपाईँको कुरामा कति साथीहरू सहमत भएका छन्, एकपल्ट गएर पढ्नुहोस्। अनि मैले यो भिडियो बनाइसकेपछि पनि यसमा पनि आएर एकपल्ट हेर्नु होला, तपाईँ चाहिँ अब कतिको तपाईँले भनेको कुरा सही हो भन्ने कुरा है, त्यो गर्नु होला। अनि उता पत्रकार साथीले जसले लिँदै हुन्थ्यो अन्तर्वार्ता, उहाँको पनि जुन किसिमले उहाँ सोध्दै हुन्थ्यो, प्रश्न गर्दै हुन्थ्यो, उहाँको प्रश्न गराइले नै के थाहा हुन्थ्यो भने उहाँ पनि वास्तवमा यो उहाँकै पक्षमा हो, यही जो हुन्छ उहाँ इन्जिनियर खोटाङको होइन, उहाँकै पक्षमा हो, उहाँकै के अरे चोसोमा मोसो मिलाउनु भन्छ नि, त्यस्तै नै गरेको भन्ने मलाई अब आभास भयो। त्यसमा मैले त्यो भन्न चाहेँ। अनि उहाँले के भन्नुभयो भने श्रमदान गरेर विकास हुने भएदेखि किसानहरू, त्यो गाडी बनाउने मजदुरहरू, पुल बनाउनेहरू ती सबै भइहाल्थ्यो नि, किन नभएका? किसानहरूले चाहिँ किन त्यो खान पाउँदैनन्, खेती नगरिकन चाहिँ खान पाइँदैन भनेर भन्छन् किसानहरूले।
किन किसान चाहिँ अनिकालमा बस्छ? किसानहरूले अहिले पनि राम्ररी खान पाउँदैन। जस्तै सेकुवा खान मन लाग्यो बिचरालाई, हामी अहिले गयो भने त्यहाँ सेकुवा तुरुन्त किनेर खान्छौँ। हामी त किसान होइन, हामी त दिमाग चलाउने हो। दिमाग चलाउनेसँग सेकुवा खाने पैसा छ, बिचरा किसान आफै उत्पादन गर्छ तर आफै सेकुवा खान पाउँदैन।
त्यस्तै भए त किन खान उनीहरूले पाउँदैन त के हो भनेर भन्नुभयो। यहाँ चाहिँ कुरा के आयो भने नि, तपाईँले चाहिँ उता कसरी मैले तपाईँलाई भन्नुपर्ने भयो भने नि, तपाईँले पोलपोट कता कता के के इन्डिजिनियस के के शब्दहरू प्रयोग गर्नुभएको छ, त्यो सबैको खोपडीमा त्यो कुरा आउँदैन। हेर्नुहोस्, होइन आउँदैन। तपाईँले नेपालको बारेमा, नेपाली नेताको बारेमा, नेपालको कुनै विद्वानको बारेमा बोल्नुभयो भने बुझिन्छ, चिनिन्छ। अथवा पोलपोट भनेको मूल्य त को हो, को हो नि, कहाँको हो, को को हो, को हो, के भनेको होइन, त्यस्ता कुरा तपाईँले गर्नुभयो। अनि अर्को बन्दैन भन्नुभयो। पहिलो कुरा तपाईँले के बुझ्नु पर्यो भने श्रम के हो त्यो बुझ्नु पर्यो, अनि दान भनेको के हो त्यो बुझ्नु पर्यो। अनि त्यो दुइटै कुरा बुझिसकेपछि अनि श्रम दान तपाईँले बुझ्नुहुन्छ होइन। तपाईँ इन्जिनियर हो, ठुल्ठुलो बिल्डिङ पुल नबनिकन विकास हुँदैन भन्ने हुन्छ। बिल्डिङ त तपाईँले गएर बनाउने होइन, होइन, तपाईँले नक्सा सक्सा कोर्ने हो, कसो गर्ने, यसरी यसरी गर्ने हो भनेर भन्ने हो। अरू कसैले त्यसमा पैसा लगानी गर्ने हो। अनि अरू कसैले आएर अब त्यहाँ यति सिमेन्ट लाग्छ, यति बालु लाग्छ, यति गिटी लाग्छ, यति विभिन्न किसिमका चाहिँ यो केला काँटीहरू लाग्छन्, के अरे काठका उहरू लाग्छन् भनेर अरू कसैले आएर उसले भनिदिन्छ होइन, भनिन्छ। त्यसपछि तपाईँले के गर्नुहुन्छ, बनो तपाईँको बिल्डिङ बनो, तपाईँको पुल बन्छ, भन्दैन होइन र, बन्दैन। त्यो त एउटा खाका हो र त्यो खाका कोर्नको लागि पनि तपाईँले मानसिक श्रम गर्नुहुन्छ। तपाईँ यो श्रम भन्ने कुरा राम्ररी बुझ्नुहोस् के, श्रम राम्ररी बुझ्नुहोस्, दान राम्ररी बुझ्नुहोस्, श्रम दान राम्ररी बुझ्नुहोस्। अघि त्यो पुल पुलेसा बिल्डिङ बनाउने, खेती किसान गर्नेहरू श्रमिकहरू किन भएनन् भन्दाखेरि उनीहरूसँग अरू उपाय छैन, अरू बाटो छैन। उनीहरूको नाममा उनीहरूको पिता पुर्खाहरूले कुनै धन सम्पत्ति जोडेर राखिदिएर जान सकेनन्। यदि गयो भने पनि त्यो खेतबाट त्यति राम्रो उब्जनी त्यहाँ हुँदैन। त्यसको लागि उहाँहरूले आफ्नो सक्दो श्रम गर्नै पर्ने हुन्छ, अनि तपाईँ जस्ता विद्वान खुङ्खार खुङ्खार विद्वानहरूले जसले मानसिक श्रम गर्नुभयो, बिल्डिङ गरेपछि हुन्छ, यो गरेपछि हुन्छ भन्ने हुन्छ नि, त्यस्तै नहर निर्माण गर्नुपर्छ पनि पक्कै भन्नुहुन्छ होला। तपाईँहरूले नहर निर्माण गरिदिनु भएन, ठाउँ ठाउँमा तपाईँहरूले नहर पुर्याउनुको लागि अब यस्तो गरौँ, यस्तो गरौँ, यस्तो गरौँ भनेर जुन मानसिक श्रम गर्नुपर्ने हो, नेपालकै परिवेशमा रहेर नेपालकै भूगोललाई राम्ररी बुझेर नेपाली नेतालाई जुन सम्झाउनु पर्ने हो, तपाईँले त्यो गर्न सक्नु भएन। तपाईँको हुती पुगेन के, पुगेन। त्यसले गर्दाखेरि नहर पुगेन, नहर नभएपछि पानी पुगेन, पानी नपुगेपछि आकाशको पानीको भरमा जे जति त्यहाँ उब्जनी हुन सक्थ्यो त्यो किसानले उब्जनी गर्यो, खायो र तपाईँलाई पनि खुवायो है। तपाईँ इन्जिनियर यतिकै भएको होइन, तपाईँले आफ्नो आमा बाउलाई सोधे हुन्छ। अब यो आमा बाउमा म जान चाहन थिएँ, जानु पनि हुँदैन।
तर किन जानुपर्ने अवस्था आयो भने तपाईँ अब इन्जिनियर भएँ भनेर फुटानी देखाउँदै हुनुहुन्छ है। एकपालि सोध्नुहोस् न, तपाईँ चाहिँ इन्जिनियरिङ जुन पढ्नुभयो, एकैपालि तपाईँ सिधै इन्जिनियरिङ क्लासमा भर्ती भएको त होइन। तपाईँले पनि प्राथमिक विद्यालय, पूर्व प्राथमिक, प्राथमिक, त्यहाँबाट माध्यमिक, त्यहाँबाट चाहिँ त्यसपछिको अगाडिको चाहिँ उता क्याम्पसहरूमा उता गएर पढ्नुभयो होला। आफ्नै खर्चले पक्कै पनि पढ्नु भएन, पढे पनि कुन बेलादेखि पढ्नुभयो एकपालि हामीलाई भनिदिनु होला है। तपाईँलाई पढाउनुको लागि तपाईँको आमा बुवाले के के गर्नुभयो एकपालि सोध्नुहोस्। यदि उहाँले भन्नुहुन्छ होइन हामी त डाक्टर इन्जिनियर, त्यही कमाइले तँलाई खर्च गरे बाबु भनेर भन्नुहुन्छ भने उहाँको आमा बुवालाई फेरि कसले कसरी खर्च गर्यो डाक्टर इन्जिनियर बनाउनुको लागि के? मूल स्रोत कहाँबाट सुरु भयो एकपालि बुझ्नु होला के राम्ररी, अनि तपाईँ थाहा पाउनुहुन्छ। अनि तपाईँ जुन इन्जिनियरिङको काम गर्दै हुनुहुन्छ त्यो पनि के यतिकै यसो हात राख्यो त्यो उसमा कपी कलम बोको अनि हातले समात्यो कलमलाई त्यहाँ कागजमा यसो हात राख्ने बित्तिकै त्यो कोरिन्छ, नक्सा सक्सा यताउति सारा कुरा कोरिन्छ। तपाईँले श्रम गर्नुपर्छ, तपाईँले वास्तवमा त्यहाँ काम गर्नुपर्छ, घोत लिनुपर्छ होइन। पुरा यो तपाईँ यो लगाउनुहुन्छ, तपाईँसँग अब यो अलिक रहेछ, यसको अलिक तपाईँले चाहिँ विकास पनि गर्नुभएछ होइन। अब अरूले त्यो सकेनन्, त्यो उनीहरूको कुरा हो। तपाईँले सक्नुभयो, तपाईँले सक्नुमा के के कुराले तपाईँलाई साथ दियो त्यो पनि हेर्नुपर्ने कुरा आउँछ। सबैलाई सबै कुराले साथ दिँदैन, ठिक छ तपाईँलाई साथ दिएछ, तपाईँ इन्जिनियर हुनुभएछ त कुन कुन इन्जिनियरिङ अन्तर्गत कुन कुन योजनामा तपाईँले के कति तपाईँले नक्सा बनाउनुभयो, काम गर्नुभयो, कसरी गर्नुभयो? एकै बेला गरेर ल यसो यसो गरेर यसो गरेर यसो गरेर यसो गरेर मेरो दिमागमा यस्तो छ त भन्नु भएन होला, केही न केही त गर्नुभयो होला। तपाईँसँग त्यो नक्सा त मागियो, तपाईँकै अङ्ग्रेजहरूको भाषामा ब्लु प्रिन्ट जसलाई भनिन्छ होइन, होइन र गर्नुभयो होला नि। अनि त्यो त तपाईँले तपाईँको हाम्रो देश नेपालमै बनेको कागजमा त गरेको होइन ल, तपाईँले बाहिरबाटै मगाएको होला होइन, सायद पोलपोटले पठाइदिएको हो कि होइन? अलिकति चित्त बुझेन कि मलाई, एकदम भडास निकाल्दैछु म, बुझ्नु होइन। जसरी तपाईँले हर्कजीको श्रमदान र उहाँको काममा भडास निकाल्नुभयो, त्यो उता पत्रकार साथीसँग मिलेर, वास्तवमा तपाईँहरू दुवैजना मिलेको त्यहाँ, तपाईँ मात्रै होइन दुवैजना मिलिरहेको छ त्यहाँ। त्यस्तै मैले पनि तपाईँलाई भडास निकालेको छु कि तपाईँ त्यो जुन गर्नुहुन्छ नि त्यो श्रम नै हो, होइन भने भनिदिनु होला सार्वजनिक रूपमा। अनि चाहिँ सोच्नुपर्ने हुन्छ कि ए हो र यो जुन मानसिक गरिन्छ त्यो चाहिँ श्रम होइन भनेर तपाईँले भन्नुहुन्छ। अनि चाहिँ मैले सोच्नुपर्ने हुन्छ कि वास्तवमा के भन्ने हुन्छ भनेर। मैले पनि अब अझै आफ्नो ज्ञान बढाउनु पर्ने हुन्छ कि ए उहाँले त यस्तो भन्नुभयो, यो चाहिँ श्रम होइन भन्नुभयो, के छ हौ भनेर मैले अन्वेषण अनुसन्धान गर्नुपर्ने हुन्छ। होइन भने मेरो बुझाइमा तपाईँ जुन काम गर्दै हुन्छ त्यो पनि श्रम हो। तपाईँले पढ्नमा परिश्रम गर्नुभयो, राम्रो पढ्नुभयो होला, राम्रो अङ्क ल्याउनु भयो होला, त्यहाँ पनि तपाईँको परिश्रम लागेको छ। तपाईँको आमा बाउले तपाईँलाई पढ्न जति पनि समय दिए खर्च गरे त्यसमा पनि त्यहाँ परिश्रम पर्छ, श्रम लागेको छ। अब यहाँ कुरा के गरिँदैछ भने त्यो जुन श्रम छ नि त्यो दानमा दिनुहोस्। तपाईँसँग जति पनि तपाईँले श्रम गर्न सक्नुहुन्छ, जस्तो श्रम गर्न सक्नुहुन्छ, हातले गर्न सक्नुहुन्छ, खुट्टाले गर्न सक्नुहुन्छ, हात खुट्टा नै नभएका मान्छेले पनि यसो आफ्नो जिउ चलाएर पनि गर्न सक्छ मानसिक रूपमा होइन, त्यो पनि श्रम, त्यो पनि गर्न सक्नुहुन्छ। तपाईँले त्यो भर्खरै बितेको त्यो उसको वैज्ञानिकको नाम त सुन्नुभएकै होला यहाँ अमेरिकाको होइन, हपकिन्स भन्ने, जोन हपकिन्स, कस्तो गरी उसलाई राखिएको थियो, त्यहाँ कति श्रम परेको थियो होइन। तपाईँको त्यसो बारेमा तपाईँलाई थाहा नै होला। त तपाईँसँग त्यो श्रमको दान मागिँदैछ ताकि देश बनाउने यो महायज्ञ सम्पन्न गर्न सकियोस्, देश बनाउन सकियोस्, यस्तो बनाउन सकियोस्, तपाईँकै भाषामा त्यो बिल्डिङ बनाउन सकियोस् जुन बिल्डिङको आवश्यकता छ। त्यो उहाँको के अरे झापाको त्यो टावरको भ्यू टावरको बिल्डिङको आवश्यकता भन्न खोजेको होइन नि। फेरि मैले यहाँ बिल्डिङ त चाहिन्छ, तर के को बिल्डिङ चाहिन्छ क्या, के को बिल्डिङ चाहिन्छ? विद्यालय बनाउने बिल्डिङ चाहिन्छ कि पढाउनको लागि, अरू कुनै फ्याक्ट्रीहरू खोल्नको लागि बिल्डिङ तयार गर्नुपर्ने हुन्छ कि हाइड्रो पावर जुन जलविद्युतको त्यो जलविद्युत जल पानीबाट विद्युत निकाल्नको लागि त्यो जुन बनाइन्छ, छेकिन्छ, नदीलाई छेकेर पानी जम्मा गरेर त्यसको जुन त्यसको लागि त्यो बनाउनलाई चाहिन्छ कि, त्यसको लागि हो कि श्रम, तपाईँको श्रम चाहियो क्या। तपाईँ दान दिनु पर्यो, तपाईँले पैसा लिनु भएन। त्यो पनि तपाईँले स्वइच्छाले ल ठिक छ भनिहाल्यो म गरिदिन्छु नि भन्ने एकदम ठुलो हुँदै आउने होइन।
ठुलो हुँदै आउने होइन। तपाईँले आएर खुसी खुसी परेको ठिक छ, मैले मेरो जुन विद्वता छ, मसँग जुन जानकारी छ, जुन ज्ञान मैले प्राप्त गरेको छु, त्यो प्राप्त गरेको ज्ञान हगि त्यो श्रमले यदि देश बन्छ भने, एउटा जलविद्युतको एउटा चाहिँ बाँध बन्छ भने, कहीँ तटबन्ध हुन्छ भने, त्यस्तो केही हुन्छ भने म पनि अलिकति स्व इच्छाले म एउटा केही सल्लाह दिन सक्छु, यस्तो गर्दा हुन्छ, उस्तो गर्दा हुन्छ, यसरी गर्दा हुन्छ भनेर त्यो दिन सक्छु। त्यो सल्लाह त्यसको लागि पनि पैसा खर्च हुन्छ होइन र? इन्जिनियरसँग सल्लाह लिँदाखेरि, नक्साहरू बनाउँदाखेरि पनि त्यहाँ पैसाको लगानी गर्नुपर्छ होइन? तपाईँलाई थाहा होला, तपाईँले पनि पैसा लिनु पक्कै पनि लिनुहुन्छ होइन र? पक्कै लिनुहुन्छ। हो, त्यो चिज चाहिँ तपाईँले नलिएर के निश्चित कामको लागि के थोरै भए पनि दान दिनुहोस् न। तपाईँसँग त्यो सिप छ, त्यो सिपको दान दिनुहोस्, त्यही नै हो श्रम भन्न खोजिएको यहाँ। त्यसको लागि तपाईँ नक्सा तयार गर्नुहुन्छ, के के कोर्नुहुन्छ, त्यसमा श्रम लाग्छ, यत्तिकै त हुँदैन। श्रम र श्रमदान बुझ्नुहोस् के। अनि किसानहरू किन भएन भन्दाखेरि उसँग छैन, उसले अरूकोमा गएर खेती किसानी गरिदिँदैछ, तपाईँ जस्तालाई मोटा बनाउँदैछ उनीहरूले गएर। र तपाईँहरूले जति दिनुपर्ने हो त्यो किसानहरूलाई त्यो तपाईँहरूले दिइरहनु भएको छैन। किनभने तपाईँहरूले धेरै पढ्नुभएको छ, शब्द भण्डार टन्न यहाँ छ। तपाईँले घरि पोलपोट भनिदिनुहुन्छ, घरि कार्ल मार्क्स भनिदिनुहुन्छ, घरि उता के भनिदिनुहुन्छ, लेनिन भनिदिनुहुन्छ, घरि के भनिदिनुहुन्छ। बिचरा किसानले बुझ्दैन, त्यो किसानले बुझ्दैन, उसले त्यो माटो बुझ्छ, आफ्नो अगाडि भएको माटो बुझ्छ, त्यो हिलो बुझ्छ, त्यो चाहिँ त्यो धानको त्यो कान्लाहरू तिनीहरू बुझ्छ, त्यो बुझ्छ कि उसले। तपाईँ त्यसको भाषामा कुराकानी गर्नुहुन्न। त्यहाँबाट कति दाना भए, कति फले, कति बजारमा के छ त्यसको मूल्य, बिचरा उसको बजारमा पहुँच छैन। बजारमा पहुँच तपाईँको छ। बजारमा यदि 5 रुपियाँ जस्तो अहिले बेसारकै कुरा आएको छ नि त होइन र? उहाँ तल जाँदाखेरि 2 रुपियाँ त जान आउनुमै खर्च हुन्छ, अरू त्यहाँ के के गरेर उनीहरूले सस्तोमा पाइ उनीहरूले बेच्नुपर्ने हुन्छ भनेर उनीहरूले भन्छन्। त्यो कुरा उपलब्ध गराइदिनुहोस् न त। हर्कजीले त्यही गरेको हो, बेसार उद्योग। अघि तपाईँ जस्तै केही इन्जिनियरसँग उहाँले पनि दान लिनुभयो, उहाँको दान लिनुभयो, श्रम दान लिनुभयो, केही अरूसँग केही अरू कुराको दान लिनुभयो। जसले हात चलाउन सक्छन् उनीहरूसँग त्यो हात चलाउन सक्ने श्रमको दान लिनुभयो। त्यसबाट त्यो बेसार उद्योग तयार भयो, साबुन उद्योग तयार हुँदैछ, उद्घाटन हुने क्रममा छ। अरू थुप्रै कुराहरू। तपाईँ इन्जिनियर भएको मान्छेले यति पनि बुझ्नुहुन्न। अनि तपाईँले मास हिस्टेरिया हो त, मास हिस्टेरियामा यस्तो हुन्छ, उस्तो हुन्छ, उस्तो हुन्छ तपाईँले भन्नुभयो, सही हो। तर तपाईँलाई मास हिस्टेरियाको मतलब पनि थाहा रहेनछ कि। हेर्नुहोस्, तपाईँले अलिक म जस्तो मान्छेसँग कुराकानी गर्नुपर्छ कि।
यो डाक्टर इन्जिनियरिङ प्रोफेसरी गरेर हुँदैन, त्यो अपरेसन गर्ने होइन, श्रम गर्ने, खेतमा जाने, अनि देश बन्छ भन्थ्यो। त्यसलाई एग्रिगेरियन सोसियलिजम भन्थ्यो पोलपोटले। मान्छे चाहिँ एउटा हिस्टेरिया, मास हिस्टेरिया भएर त्यस्तो हुन्छ क्या, त्यो रोग हो।
अनि बल्ल तपाईँले कुरा बुझ्नुहुन्छ, होइन भने बुझ्नुहुन्न। र अरू साथीहरू पनि तपाईँलाई के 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 गाली गर्नुहुन्छ, अब गाली मात्रै गरेर पनि हुँदैन साथीहरू, कृपया गाली मात्रै गरेर हुँदैन, अलिकति तार्किक कुरा पनि हामीले गर्नुपर्छ। मास हिस्टेरिया त मास हिस्टेरिया नै हो। हेर्नुहोस्, 2007 को जुन प्रजातन्त्र पुनर्स्थापना भयो भनेर भन्छन्, राजतन्त्र फेरि पुनर्स्थापना भयो भन्छन्, राणा शासन फ्यालियो भन्छन्, त्यो पनि त मास हिस्टेरियाबाटै भएको त हो नि। मास हिस्टेरिया बिना त्यो हुन्थ्यो? अनि 36 सालको जुन भयो बहुमत, बहुदल र निर्दल बीचको जुन चुनाव, त्यो पनि मास हिस्टेरियाकै प्रभावले त भएको हो। नभए चाहिँ त्यो वीरेन्द्रले यतिकै त्यहाँभन्दा पहिले गरिदिइहाल्थ्यो नि चुनावको घोषणा, किन गरेनन्? मास हिस्टेरियाको त्यहाँ माग भयो। सायद त्यो बेला तपाईँ पनि हुन्थ्यो कि अथवा हुनुहुन्थ्यो थाहा भएन, तपाईँको उमेर हेर्दाखेरि त्यति पुरानो त हो जस्तो लाग्दैन, तर 46 त पक्कै तपाईँलाई थाहा छ। 46 पनि मास हिस्टेरिया नै हो। 62 63 राजालाई पुरै अब त्यहाँ फाल्नको लागि त्यो पनि मास हिस्टेरिया नै हो होइन? अनि अहिले फेरि अर्को किसिमको मास हिस्टेरिया त्यहाँ तयार गर्दैछन् दुर्गा प्रसाईहरूले, अरूहरूले। त्यस्ता कुनै पनि ठुलो काम गर्नको लागि मास हिस्टेरिया चाहिन्छ, निश्चित रूपमा चाहिन्छ। त यो श्रमदान पनि त्यही हो। यदि देश बन्छ, यदि आफूले खाइपी गरेर सारा कुरा कामहरू गरेर एकछिन त्यहाँ गएर रमाइलो गरेर यसो 1 घन्टा 2 घन्टा 3 घन्टा काम गरेर मात्रै पनि यसै गरी बिस्तारै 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 यदि देश बन्छ, पुल पुलेसा बन्छन्, फ्याक्ट्रीहरू बन्न थाल्छन्, बाटाघाटा राम्रा हुन्छन्, ढलहरूको निर्माण हुन्छ भने किन नगर्ने भन्ने कुरा हो त्यो। त्यो त्यस्तो भन्ने कुरा हो कि। अनि तपाईँले अर्को एक ठाउँमा के भन्नुभएको छ भने सरकारले चाहिँ अनुदान दिनुपर्छ, श्रमदान त यसो गराएर हुँदैन भन्नुहुन्छ।
हो? छ तपाईँको सरकारसँग पैसा? को हो तपाईँको सरकार? तपाईँले सरकारले दिनुपर्छ भन्दै हुन्छ भनिसकेपछि तपाईँकै सरकार भएदेखि चाहिँ सायद भन्नुहुन्न थियो होला। पक्कै पनि अहिलेको सरकार तपाईँको सरकार हो जस्तो लागेन, हो कि तपाईँ विरोधी हो कि जस्तो लाग्दैछ। ठिकै छ, जसको भए पनि सरकारले दिनुपर्छ भन्ने हुन्छ। तपाईँको सरकारसँग पैसा छ त? धरानको सप्तकोशी योजना पुरा गर्नको लागि, त्यहाँबाट पानी ल्याउनुको लागि ऋण अनुदान ऋण अनुदान एकदम चाकाचुली चाकाचुली भइरहेछ कि ऋण हो कि अनुदान हो कि ऋण हो कि अनुदान हो, पुरा चाकाचुली भइरहेको छ। अनि 54 अरबको चाहिँ त्यो ऋण नै हो भनेर फेरि अर्को कसैले भन्दैछ, समग्रमा 400 मिलियन डलर। तपाईँसँग पैसा भए त दिइहाल्नुहुन्थ्यो नि, छ र पैसा? र पैसा भए पनि साँच्चीकै दिनुहुन्छ र तपाईँहरूले? तपाईँको सरकारले साँच्चीकै दिन्छ र पैसा? भए साँच्चीकै दिन्छ र? किन नदिएको त्यसो भए? किन नदिएको? श्रमदानको लागि ती श्रमिकहरूलाई जसले खान पाएनन् उनीहरूलाई पैसा किन चाहियो? त्यो सप्तकोशीबाट पानी ल्याइदिनुहोस् न, बाँकी उनीहरूले खेतीबारी आफै गर्छन् हौ, उनीहरूले खेतीबारी आफै गर्छन् होइन, गरिदिनुहोस् त ल, अनुदान होइन दिनुपर्छ भन्ने हुन्छ नि त। ल ठिक छ, ठिक छ, दिनुहोस्, अनुदान दिनुहोस्, अनुदानबाट 8-10वटा चाहिँ त्यहाँ विद्यालय भवन बनाइदिनुहोस्, त्यहाँ गएर पढ्छन् होइन, धरानका जनताहरू त्यहाँ गएर पढ्छन्। अनि यताउति गएर तपाईँ चाहिँ के अरे एग्रिगेटेड सोसलिजम हो, यस्तै यस्तै कुराकानी गरेर दिमाग खराब भएको छ कि हाम्रो नेपालीहरूको नि। पढेको मान्छे हो, इन्जिनियर अरे, पोलपोट भन्छ, अनि एग्रिगेटेड सोसलिजम भन्छ, मास हिस्टेरिया भन्छ। के हो त्यो मास हिस्टेरिया भनेको भनेर बिचरा त्यो सामान्य जनताहरू एक आपसमा यसो फुसफुस फुसफुस गर्छन् कि के रहेछ हौ त्यो मास हिस्टेरिया भनेको, एग्रिगेटेड सोसलिजम अरे नि के रहेछ हौ, खुङ्खार पढेको रहेछ साथी त। त्यस्तो कुरा चाहिँ गर्छन्। हेर्नुहोस् बिचरा सोझा साझा जनताले त्यस्तो कुरा गर्छन्। को रहेछ यो पोलपोट? पोलपोट विक्रम शाहदेव हो कि पोलपोट जङ्गबहादुर राणा हो कि के हो? पोलपोटको नाम त पहिलोपल्ट सुने भनेर गफ चाहिँ गर्छन् छेउछाउमा साथीहरूले एक आपसमा। होइन तपाईँको चाहिँ इन्डिजिनस, पोलपोट, मास हिस्टेरिया, तपाईँको एग्रिगेटेड सोसलिज्म थाहा छैन हामीहरूलाई, थाहा छैन, थाहा छैन क्या हो त एग्रिगेटेड सोसलिज्म, के हो मास हिस्टेरिया। तपाईँले एउटा ठुलो समूह एउटा चाहिँ पागलपनको हिसाबमा आउँछन्, केही काम गर्न खोज्छन्, केही काम गर्न चाहन्छन् भन्न खोज्नुभएको भने तपाईँलाई मैले अघि उदाहरण दिइहालेँ, 2007 है, त्यहाँ चाहिँ अब उता 2036, 2046, 52 53 62 63, अनि हिजो आज पनि त्यो त त्यसको त सही अर्थ चाहिँ त्यो मैले बुझे अनुसारले होइन, यस्तो हुन्छ उस्तो हुन्छ भन्छ। अनि डक्टरले प्रोफेसरले किन उनीहरू किन करोडपति भएका, किन के अरे त्यो श्रमिक करोडपति नभएको भनेर भन्नुहुन्छ। त्योसँग जग्गै छैन त कहाँबाट करोडपति हुन्छ? त्यसलाई जग्गा दिइएको छ र जग्गा नहुनेलाई ल त यति जग्गा छ त गरी खा भनेर तपाईँको सरकारले दिएको छ र अनुदान, तपाईँले भन्ने हुन्छ अनुदान होइन, पैसा दिनु परेन। ठाउँ ठाउँ जहाँ चाहिँ जग्गा छ यतिकै भयो, यतिकै त्यो जग्गा यतिकै गयो, खेर गइरहेछ, त्यहाँ केही काम भएर छैन। जहाँ काम भएर छैन त्यो जग्गा, त्यो जो जोसँग जग्गा विहीन भएका छन् तिनीहरूलाई ए ल ठिक छ तिमीहरूसँग रहन्छ, यति हामीले आँकडा लियौँ, यति मान्छेसँग रहन्छ, तिमीहरू यहाँ जाऊ, यति यति तिमीहरूलाई दियो, तिमीहरू गरी खाऊ, पैसा चाहिँ हामी दिन सक्दैनौँ, यो यहाँ छ जुन सरकारी जग्गा हो जहाँ केही भइरहेको छैन, तिमीहरू केही गर्न सक्छौ भने जाऊ गरी खाऊ भनेर तपाईँको सरकारले किन दिन सकिरहेको छैन? र तपाईँको इन्जिनियरिङ जुन दिमाग छ, इन्जिनियरिङ दिमाग, त्यसले यस्ता कुराको चाहिँ अध्ययन अनुसन्धान गरेर प्रतिवेदन तयार गरेर सरकारलाई किन दिइरहेको छैन? तपाईँ त्यो श्रम किन खर्च गर्नुहुन्छ? डाक्टरले पनि श्रम गर्छ है, श्रम नगरेको हुँदैन। एउटा शल्यक्रिया गर्नु पर्यो भने त्यसले कति कुराको ध्यान राख्नुपर्छ, तपाईँले सोच्न सक्नुहुन्न। तपाईँको चाहिँ त्यो नक्सा पास गरे यस्तो, नक्सा कोरे यस्तो होइन, शल्यक्रिया गर्नु भनेको त्यति सजिलो होइन, त्यहाँ उसको एकदम श्रम पर्छ के, श्रम पर्छ। अब यहाँ हामी के भन्दैछौँ भने एउटा गरिब यहाँ छ, उसँग पैसा छैन, उसको उपचार गर्नु परेको छ र तपाईँ डाक्टर हो, तपाईँ जान्नुहुन्छ शल्यक्रिया कसरी गर्नु, तपाईँलाई औजार चाहिन्छ, औजारको व्यवस्था हामी गर्छौँ, बाँकी शल्यक्रिया आएर श्रमदान गरिदिनुहोस् न, तपाईँको त्यो दान दिनुहोस् न यहाँ कृपया, ताकि त्यसको उपचार हुन सकोस्।
भन्न खोजेको। र यसरी देश निश्चित रूपमा बन्छ, जसरी अहिले हर्कजीले गर्दै हुन्छ, यो निरन्तर रहिरह्यो भने निश्चित रूपमा यसरी नै देश बन्छ, यसरी नै, अर्को तरिका छैन। बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँले हर्कजीको विरोध गर्न जति शब्द खर्च गर्नुभयो नि, एक त मेरो साथी पनि थियो भने भन्ने हुन्छ, तपाईँ पक्कै पनि कुनै कुराबाट रुष्ट भएको हुनुपर्छ हर्कजीसँग, त्यसै कारणले अहिले बोल्दै हुन्छ, रुष्ट भएको हुनुपर्छ। तपाईँ पनि त्यो कुण्ठा के कुण्ठा, हिजो अस्ति मैले एउटा भिडियो बनाएको थिएँ, केही साथीहरू कुण्ठाग्रस्त भएर बोल्न थालेछन्, तपाईँ पनि त्यसैमा त्यही सूचीमा आएर सामेल भयो जस्तो लाग्यो। र तपाईँले बोल्दाखेरि जुन बोल्नु भने त्यो बोल्नु पनि श्रम लाग्छ होइन र? म अहिले चुप लाएर बसेँ भने मेरो बोली निस्किन्छ यसरी? केही सुन्नुभयो, केही बुझ्नुभयो? लाग्छ, श्रम लाग्छ। त हर्कजीले के भन्ने हुन्छ भने यदि तिमी बोल्न सक्छौ भने आएर बोल, त्यसको श्रम गर, त्यो श्रम दान देऊ भन्ने हुन्छ, त्यो म गर्दैछु, त्यो म यहाँ बसेर गर्दैछु, म अरू केही पनि गरेको छुइनँ। म आफ्नो बोली, मसँग बोल्न सक्ने क्षमता छ, उहाँको राम्रो कामको प्रचार गर्दैछु। र तपाईँ जस्ता मान्छे जसले आएर चाहिँ आल्तु फाल्तु कुराकानी गर्छन् त्यसको चिरफार गरेर यसै गरी भिडियो बनाएर हालिदिने गर्छु। साथीहरूले राम्रो मन पराउनु भएको छ, हेर्नुहोस् न, गएर प्रतिक्रिया पढ्नुहोस् न, थाहा पाइहाल्नुहुन्छ नि। यो मेरो दान भयो, श्रमदान भयो। म यहाँ पनि बोल्दैछु, मेरो पनि श्रमदान हो, खर्च गर्दैछु मैले आफ्नो समय यहाँ, म बोल्दैछु, बाहिर निस्किएँ, एउटा ठाउँ रोजेँ, अब यसरी बसेर यसरी गर्नु पर्यो भनेर त्यो सबै कुरा मैले व्यवस्था गरेँ, यो सबै कुरा मेरो श्रम लाग्यो, आफै भइरहेको छैन यो है त। ल, पोलपोल सोलपोलको कुराकानी बन्द गर्नुहोस्, नेपालको बारेमा गफ गर्नुहोस् कि नेपालको बारेमा, हामी नेपालको बारेमा सुन्न चाहन्छौँ तपाईँ यस्तो खुङ्खार विद्वानको मुखबाट।
म पनि वास्तवमा मासु भात दिन्छ भने म पनि श्रममा जान्छु, मलाई बडो त्यो मिठो लाग्छ होइन, पिकनिक जस्तो हुन्छ, अरू पनि तरकारी होला नि। म पनि यहाँ अब धरान त जानु भ्याइँदैन, यहाँ चाहिँ हर्क सम्पाङको श्रमदानमा मासु भात दियो भने शनिबार एक्सर्साइज हुन्छ, रमाइलो हुन्छ, साथीभाइहरू भेटिन्छ, म पनि जान्छु, त्यस्तो रमाइलो हुन्थ्यो। किन धरानेहरूसँग त तपाईँको उनीहरू त धनी छ, चन्दा दिन सक्छ। श्रमदान हाम्रो बुइपाको मान्छेले त श्रमदान गर्न भ्याउँदैन, किनभने त्यो श्रमदानतिर लाग्यो भने आफ्नो छोरछोरी भोकै पर्छ। त्यहाँ त अब उनीहरू त चाहिँ उनीहरूसँग त पैसा छ, त्यसै कारण उनीहरू श्रमदान गर्ने समय निकाल्न सक्छ।
हवस् त ल,